22 पाटन 22वटा दह पवित्र छ भूमि, 22 पाटन 22वटा दह पवित्र छ भूमि, यही ठाउँमा मनी हजुर आया घुमी घुमी। नमस्कार। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, मैले कार्यक्रमको शुभारम्भमा भने 22 पाटन 22वटा दह रहेको जुन हाम्रो सुदूरपश्चिमको खप्तड भूमि जुन स्वर्गको टुक्रा झैँ रहेको छ र यो स्वर्गतुल्य भूमि यहाँ पवित्र तीर्थस्थल पनि छ। यहाँ विभिन्न समयमा गङ्गा दशहरा मेला, यो यतिखेर गङ्गा दशहरा मेला लागेको छ र यो गङ्गा दशहराको मेलाको अवसर पारेर आज हामी कार्यक्रमको छायाङ्कन गर्न सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको यो खप्तड क्षेत्रमा आइपुगेका छौँ र यहाँबाट आज खप्तड क्षेत्रमा के कसरी यो गङ्गा दशहरा मेला आयोजना गरिन्छ यसका बारेमा विभिन्न व्यक्तिहरूसँग गरेको कुराकानी र यसै क्षेत्रका विभिन्न खप्तड क्षेत्रकासँग सरोकार राख्ने, पर्यटनसँग सरोकार राख्ने विभिन्न व्यक्तिहरूसँग गरेको कुराकानी आजको अङ्कमा यहाँहरू सामु प्रस्तुत गर्नेछौँ।
सुन्दर सुदूरपश्चिमाञ्चल विकास क्षेत्र जहाँ प्राकृतिक, धार्मिक एवं पर्यटकीय स्थलहरूले भरिपूर्ण यस क्षेत्रमा खप्तड क्षेत्र रहेको छ। यो ठाउँमा पुग्ने जो कोहीको मन पनि हर्षित हुन्छ नै, साथसाथै यस रमणीय पृथ्वीकै भुस्वर्ग मानिने दलदल जमिन एवं यहाँका पाटनहरूको जसको सौन्दर्य छुट्टै रहेको छ। खप्तड बाबाको आश्रम जहाँ प्रशस्त मात्रामा जडीबुटीहरूले भरिपूर्ण क्षेत्र, खप्तड ताल, बजरङ्ग बलीले सञ्जीवनी बुटी प्राप्त गरेको तपोभूमि, सहस्रलिङ्ग, त्रिवेणी धामको वर्णन जति गरे पनि सकिँदैन। बझाङ, बाजुरा, अछाम र डोटीका विभिन्न ठाउँहरूबाट यस तपोभूमिमा पुग्न सकिन्छ। हरेक वर्ष ज्येष्ठ शुक्ल पक्षमा यस खप्तड क्षेत्रको त्रिवेणी धाममा ठूलो मेला लाग्ने गर्दछ। यो मेला भर्न देशका विभिन्न ठाउँहरूबाट श्रद्धालु भक्तजनहरू पुग्ने गर्दछन्। यस क्षेत्रको भ्रमणमा पुग्नुभएका नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलको भनाई यस्तो रहेको छ।
डडेलधुराबाट बझाङ हुँदै खप्तड पुगेर डोटी हुँदै यहाँसम्म आयौँ। दुईवटा खप्तडको लेकमा पुग्ने बाटोहरू हेर्ने अवसर पनि मिल्यो, बाटो हेर्ने पनि अवसर मिल्यो। सँगसँगै त्यो क्षेत्रमा भएका पर्यटकीय पूर्वाधारहरू, सुरक्षाको स्थितिको बारेमा पनि मोटामोटी आकलन गर्ने अवसर मिल्यो। सुन्दरताको हिसाबले त बयान गरी साध्य छैन, अत्यन्त सुन्दर र धेरै सम्भावना भएको ठाउँ हो। तर पर्यटकीय पूर्वाधारको विकास र पर्यटकलाई पुर्याउनु पर्ने सेवा सुविधाहरू र पर्यटकहरूको सुरक्षाको विषयमा चाहिँ एकदमै कामै हुँदै नभएको भन्दा पनि हुन्छ, कामै नभएको स्थिति देखियो। पहिलो कुरा त सुरक्षित तवरले त्यहाँसम्म पर्यटकहरू जाने अवस्था हुनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा त्यहाँ पुगिसकेपछि बस्ने, खाने इत्यादि कुराहरू चाहिँ घुमफिर गर्ने सूचना, अरू सुविधाहरूको पनि उपलब्धताको खाँचो पर्छ। अहिले पर्यटकहरूले आफ्नो सेफ्टी र सेक्युरिटीलाई असाध्यै धेरै महत्त्व दिन्छन्। त्यो दुइटै विषय चाहिँ पटक्कै त्यहाँ ध्यान दिएको जस्तो देखिएन। त्यहाँ भइरहेका काम कारबाहीहरूमा पनि ती कुराहरूप्रति त्यति धेरै सरोकार भए जस्तो देखिएन।
हजुर।
काम खास भएकै छैन भन्दा पनि हुन्छ, धेरै काम गर्न बाँकी छ। म चाहिँ केही समय पर्यटन सचिव पनि भएको थिएँ।
हजुर।
त्यही बेला नै खप्तडको त्यो सौन्दर्य बारेमा जानकारी भयो। अनि भएपछि त्यस वर्ष नै म खालि एक वर्ष मात्रै बसेको म त्यहाँ। त्यस वर्ष चाहिँ खप्तड क्षेत्र पर्यटन विकास समितिलाई त्योभन्दा पहिलाको वर्षभन्दा झन्डै 10 गुणा जति बढाएर पूर्वाधारमा भएको, पर्यटन मन्त्रालयको पूर्वाधारमा भएको बजेटको धेरै ठुलो हिस्सा चाहिँ खप्तडकै विकासको लागि भनेर विनियोजन भयो। तर दुर्भाग्य बजेट धेरै हालिसकेपछि म पनि हिँडेँ र त्यहाँ चाहिँ त्यही बजेट धेरै भएकै कारणले राजनैतिक दलहरूका बिचमा चाहिँ आफ्नो मान्छे भर्ना गर्ने होडबाजी चल्यो र त्यो बजेटको सदुपयोग हुन पनि पाएन। र पछिल्ला वर्षहरूमा पनि खास चाहिँ देखिने गरी, महसुस गर्ने गरी कामहरू भएको रहेनछ। त्यसैको परिणामस्वरूप गत वर्ष झिङ्डाना, डोटीको झिङ्डानाबाट 800 मान्छेहरू चाहिँ पर्यटक मेला भर्नको लागि गएको अभिलेख रहेछ निकुञ्जमा। यो वर्ष 300 चान्चुन मात्रै गए। त्यस्तै चाहिँ बझाङको बाटोबाट जानेमा पनि त्यहाँ सेनाको पोस्ट छ बझाङमा, अनि त्यो सेनाको पोस्टले उहाँ मैले सोद्धा गत वर्षको आधा आधी जति मात्रै पर्यटकहरू यो पटक मेला भर्न गए भन्ने कुराहरू गरेको थियो। यसले चाहिँ यो पर्यटकीय पूर्वाधार, पर्यटकीय आकर्षणमा चाहिँ हामी झन् खस्किएको हो कि भने जस्तो लाग्छ। त्यहाँ चाहिँ परम्परागत ढङ्गले तलबाट गएर भाटा बारेर मिठाई पसल बेच्ने र यताबाट तयारी सामग्रीहरू लगेर बेच्ने बाहेक अरू कुनै काम गरेको खास त्यहाँ एउटा कुनै गतिलो व्यवसायी गएको पनि देखिएन। कुनै राजनैतिक दलसँग सम्बद्ध सक्रिय कार्यकर्ताहरू गएको पनि देखिएन त्यहाँ। खास भन्ने हो भने त्यहाँ चाहिँ स्थानीयहरूलाई वर्षभरि काम गर्ने रमाइलो मेलाको रूपमा चाहिँ वरिपरिका बासिन्दाहरू मेला भर्न गएको भन्दा बढ्ता चाहिँ त्यहाँ केही पनि देखिएन भन्दा हुन्छ। यत्रो मेला लागिरहेको बेलामा चार जिल्लाको सङ्गम हाम्रो के के भनेर धेरै नेताहरूले भनेका सुन्थ्यौँ। त्यहाँ कोही पनि त्यस्तो खालको मान्छे देखिएन जुन मान्छेलाई देखेर यो चार क्षेत्रको विकासको लागि चाहिँ चार जिल्लाको पर्यटकीय विकासको लागि चाहिँ क्रियाशील सक्रिय मान्छे त्यहाँ पुगेर पर्यटन प्रवर्धनका विषयमा के गर्न सकिन्छ भनेर चिन्तन मनन गरेको, पूर्वाधारको अवस्थाबारेमा अवलोकन गरेको अथवा समस्याहरूको बारेमा कुराकानी गरेको केही पनि पाइएन।
प्रसिद्ध पर्यटकीय क्षेत्र खप्तड घुम्न पुगेका विभिन्न व्यक्तिहरूको आफूले खप्तड क्षेत्रको भ्रमण गरिसकेपछि अनुभव गरेका कुराहरू उहाँहरूको भनाइ यस्तो रहेको छ।
आउनुहोस्, खप्तड स्वागत गर्न तयार छ, तर अलिकता एक दुईवटा कुरामा ध्यान पुर्याउनु जरुरी छ। जस्तो जाँदाखेरि बझाङको बाटो जानुभयो भने अत्यन्तै सहज छ, फर्कँदाखेरि डोटीबाट फर्किनुहोस्। तर अलिकति स्थानीय व्यवस्थापन नहुँदा केही तपाईँले खल्लो महसुस गर्न सक्नुहुन्छ, तर बिस्तारै व्यवसाय पनि विकसित हुने क्रममा छ भन्ने मैले बुझेको छु। सबै कुरा ठिक छ, हुँदै गएको छ। व्यावसायिकताको बढी जरुरी छ। व्यावसायिकता बढ्यो भने यसमा अरू खासै गर्नुपर्ने त्यस्तो केही पनि देख्दैन। सुन्दर छ, ठाउँ सुन्दर छ। अब यसलाई हामीले बनाउने, व्यावसायिकतामा लैजाने र अझ बढीभन्दा बढी चाहिँ सेवा सुविधा दिन सक्यो भने यहाँ अरू केही पनि गर्नुपर्ने जरुरी देख्दिनँ।
रमाइलो भयो मेरो निम्ति र नितान्त मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने यस्तो यात्रा मैले यसभन्दा अगाडि कतै पनि गरेको थिइनँ र मलाई लाग्छ खप्तड क्षेत्रको विकासको निम्ति हामी 2-4 दिन आउने बाहिरका मान्छेहरूभन्दा पनि खप्तडसँग जोडिएका केही जिल्लाहरू छन् होइन, बझाङ, डोटी, बैतडी जस्ता जिल्लाहरू छन्। त्यो जिल्लामा रहेका स्थानीय बुद्धिजीवीहरू, व्यापारीहरू र स्थानीय पत्रकारहरू, उहाँहरूको भूमिका चाहिँ अलिक नपुगेको हो कि जस्तो देखियो। किनभनेदेखि त्यत्रो मेला लागेको छ, ऐतिहासिक ठाउँ छ, प्राकृतिक छटा छ, तर जिल्लाका प्रतिनिधिहरू अलिकता त्यहाँ गएर व्यापार गर्ने उद्देश्यले कोही पनि नआएको जस्तो देखियो। जस्तो केही भारतीयहरूले व्यापार गरिरहेछन् होइन, सामान्य स्टल छ, सामान्य गाउँलेहरूले चाहिँ सामान्य खाना पकाएर खुवाइरहेछन् मान्छेलाई, तर जिल्लाको होटल व्यवसायीहरू चाहिँ सुतिरहेका छन् कि त्यो ठाउँमा पुगिरहेको छैनन्। जस्तो भन्नुहुन्छ भने मैले अलिकति पैसा लगेर गएको थिएँ त्यो ठाउँमा होइन, त्यो सबै मैले फिर्ता लिएर आएँ कि त्यो पैसा मैले प्रयोगै गर्न पाइनँ। किन पाइनँ भने मैले खान मन लाग्ने चिजहरू त्यहाँ मैले पाइनँ कि, किनभने त्यो कुरा यहाँको जिल्लाको होटल व्यवसायीहरूले एटलिस्ट त्यो मेलाको अवसरमा त्यो उपलब्ध बनाउनु पर्ने थियो, तर त्यो केही पनि देखिएन। यसको कारण मलाई के लाग्छ भने प्राकृतिक छटा हुँदाहुँदै पनि जिल्लाका व्यापारीहरू, उद्योगी व्यवसायीहरूले चाहिँ त्यो क्षेत्रलाई एकदमै हेलचेक्राइ गरेको जस्तो मलाई लाग्यो होइन। त्यस कारण म सुझाव के दिन चाहन्छु भनेदेखि जिल्लाका व्यापारीहरू, पत्रकारहरू, उद्योगीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष त्यो क्षेत्रलाई फोकस गरेर कम्तीमा यस्तो ओकेजन आउँदाखेरि चाहिँ त्यहाँ पुग्नु पर्यो।
गङ्गा दशहरा मेलाको सिलसिलामा हामी काठमाडौँबाट हिँड्यौँ र धनगढी हुँदै डडेलधुरा उग्रतारा माताको दर्शन गर्दै त्यसपछि छान्ना हुँदै हामी खप्तड पुग्यौँ र खप्तड पुग्दाखेरि त्यो बाटोमा चाहिँ छान्नामा हामी होमस्टेमा पनि बस्यौँ, जहाँ चाहिँ एउटा राम्रो किसिमको वातावरण थियो र एकदमै लोकल किसिमको र साफसफाइमा पनि राम्रो ध्यान दिएको देखियो। र खप्तडमा पुग्दा त्यो त स्वर्ग नै जस्तो लाग्यो र त्यहाँ खप्तड महात्माजीको जुन कुटी थियो र साथै अरू विभिन्न किसिमको मेला र जुन हाम्रो ट्रेडिसनल हिसाबले जुन देउडाहरू थियो त्यो एकदमै रमणीय थियो। र खास गरेर त्यो स्थललाई हामीले पर्यटकीय स्थल, धार्मिक स्थल र गल्फ कोर्सदेखि लिएर विभिन्न अन्तर्राष्ट्रिय स्तरको टुरिज्मको लागि पनि प्रमोट गर्न सकिन्छ। र त्यसपछि हामी डोटी हुँदै यहाँ शैलेश्वरी माताको दर्शन गर्न पुग्यौँ।
र यहाँ पुग्दाखेरि बाटोमा अब यो मोटर बाटो खास गरेर यो तल झरिसकेपछि एकदमै जोखिमपूर्ण जस्तो लाग्यो र त्यो बाटोलाई पनि अलिकति इम्प्रुभ गर्नुपर्ने देखिन्छ। र यसको चाहिँ प्रचार प्रसार गरेमा यहाँ चाहिँ नि अन्तर्राष्ट्रिय स्तरको पर्यटक स्थल बनाउन सकिन्छ, जुन खप्तड सुदूरपश्चिमको नै मात्र नभइकन पुरै नेपालको लागि एउटा आर्थिक, सामाजिक र धार्मिक दृष्टिकोणले एकदमै महत्त्व लिन सक्छ। र हामी आफै पनि हाम्रो तर्फबाट यो टुरिस्ट प्रमोसनको लागि के गर्न सकिन्छ त्यसमा हामी आफै पनि लाग्नेछौँ र यो क्षेत्रको विकासको लागि हामी सधैँ अग्रसर हुनेछौँ।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विषयमा लिने, तैपछि अवश्य आउने हिमालय टेलिभिजन छाडीबाट कहीँ जान्छ। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विषयमा पछा तम सबलाई स्वागत छ। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमा आज प्रस्तुत हुँदै आइरहेको छ। दर्शकबिन, यतिखेर हामी खप्तड क्षेत्रको त्रिवेणी क्षेत्रमा छौँ र यहाँ पछाडि देख्न सक्नुहुन्छ तपाईँले केदार दुर्गा ढुङ्गा पनि छ। यो परापूर्वकालदेखि नै बनेको ढुङ्गा हो र हामी आज कार्यक्रम चाचरीमा यसै क्षेत्रमा जुन गङ्गा दशहरा मेला लागेको छ यसै क्षेत्रका विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ।
सुदूरपश्चिमाञ्चल क्षेत्रमा जुनसुकै ठाउँमा पनि डेउडा गीतहरू निकै घन्किने गर्दछन्। यस गङ्गा दशहरा मेलामा पनि डेउडा खेलाडीहरूले रातभरि डेउडा खेलेर रमाइलो गरेको हामीले पायौँ।
यहाँका
स्थानीयवासीहरू डेउडा गीतहरूबाटै खप्तड क्षेत्रको बयान यसरी गर्दछन्।
फुल्छन् कति कति खप्तडी पाटनभित्र, फुल्छन् कति कति, फुल्छन् कति कति खप्तडी पाटनभित्र, फुल्छन् कति कति। लाग्छ मनमा अति खप्तडको माया म लाग्छ मनमा अति। दक्षिण छामरोटी पूर्वमा बाजुरा पर्यो दक्षिण छामरोटी, दक्षिण छामरोटी पूर्वमा बाजुरा पर्यो दक्षिण छामरोटी। उतै स्वामी कुटी उत्तरमा बझाङ पर्छ उतै स्वामी कुटी। रुनु आउँदैछन् दरा त्रिवेणी घाट यात्रु आउँदैछन्।
खप्तड राष्ट्रिय निकुञ्ज क्षेत्रले 225 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ, जसमा नेपाल सरकारले खप्तड क्षेत्र पर्यटन विकास समिति पनि गठन गरेको छ। यसले के कसरी काम गरिरहेको छ यसका बारेमा सरोकारवाला एवं अन्य विभिन्न व्यक्तिहरूको भनाइ यस्तो रहेको छ।
यहाँ खप्तडलाई कसरी विकास गर्नुपर्छ र खप्तडमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई कसरी भित्र्याउनुपर्छ र यहाँलाई अतिथिहरूको स्वागत कसरी गर्नुपर्छ भन्नेमा अब हामी सबैले सोच्नुपर्ने आवश्यकता देखिएको छ। जो हामी आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्र्याउन खोजिरहेका छौँ, यसका लागि विभिन्न यहाँ चुनौतीहरू छन्, जस्तै गाँसबासको हामीले व्यवस्था गर्न सकेका छैनौँ र उहाँलाई केही फेसिलिटीहरू दिन सकेका छैनौँ। त्यो फेसिलिटी दिनको लागि हामीले छिटोभन्दा छिटो यहाँ केही प्राइभेट लगानीकर्ता, यो सरकारी स्तरबाट नहुने भएकाले प्राइभेट लगानीकर्ताहरूलाई कसरी भित्राउन सकिन्छ यो बारेमा सोच्न जरुरी छ। र हाम्रो स्थानीय स्तरबाट पनि अतिथिहरूलाई जस्तै होमस्टे चलाएर हुन्छ कि नजिकका गाउँहरूमा र खप्तडभित्र कसरी व्यवस्थापन गर्छ, जो खप्तडभित्र रहेका यसलाई होमस्टेको रूपमा परिणत गरेर यहाँ पर्यटकहरूलाई ल्याउन सकिन्छ। र त्यसै गरी खप्तड विकासका लागि प्राइभेट लगानीकर्ता महत्त्वपूर्ण हो र यसका लागि एक नम्बरमा होटलहरू स्थापना गर्न र यसमा जो चुनौती गाह्रो अप्ठ्यारो र यसमा अनुमति दिन पनि सरकारी स्तरबाटै एउटा पहल हुनुपर्छ। अनुमतिलाई सहज बनाएर यहाँ होटल व्यवसायीहरूलाई, लगानीकर्ताहरूलाई, प्राइभेट लगानीकर्ताहरूलाई केही फेसिलिटीहरू दिएर खप्तडमा लगानी गर्यो भने यति पर्सेन्ट ब्याज दरमा लोन उपलब्ध गराउने अथवा यसरी चाहिँ सरकारले यो चाहिँ बेनिफिट दिन्छ, यो चाहिँ पुरस्कृत गर्छ, यसरी गर्छ भन्ने कुरा सरकारी स्तरबाट हुनुपर्छ भने स्थानीय तर्फबाट पर्यटकहरूलाई कसरी भित्र्याउन सकिन्छ, उहाँको पर्यटकहरूलाई कसरी फेसिलिटी दिन सकिन्छ र यहाँ खप्तडमा पुगिसकेपछि जो हामी असुविधामा पर्यटकहरूले भोगेर केही नेगेटिभ म्यासेजहरू गइरहेछ, यसको प्राकृतिक सुन्दरता ले मात्रै नपुग्ने भएको र उहाँलाई जो जीवनशैलीमा आइपर्ने आवश्यकताहरू, गाँसबासका आवश्यकता कुराहरू छन्, उहाँलाई एक्स्ट्रा सुविधाहरूको कुरो छ, अरू फेसिलिटीको कुराहरू छ र यहाँ पथ प्रदर्शकको व्यवस्था र लगायतका सम्पूर्ण कुराहरूको व्यवस्था हामीले पनि गर्न जरुरी छ।
यो खप्तडलाई पर्यटन प्रवर्धनलाई, पर्यटन विकासलाई अगाडि बढाउन, पर्यटनलाई भित्र्याउनको लागि पहिला त हामीले झिग्रानादेखि खप्तडसम्मको बाटो, अनि त्यसपछि विभिन्न बझाङ, अछाम र बाजुराबाट पनि सबै प्रवेशद्वारहरू, पोस्टहरूबाट बाटो निर्माणहरूको व्यवस्था गर्नुपर्छ। र त्यसको साथसाथै खप्तडलाई जोगाउनका लागि, खप्तडलाई ऐतिहासिक महत्त्वपूर्ण अगाडि बढाउनको लागि सबभन्दा ठुलो भूमिका त राज्यले पनि गर्नुपर्छ।
पहिलोचोटि आएँ म यो नेपालको माथिल्लो भूभाग, खास गरेर 3000 मिटरभन्दा माथिका भूभागहरू धेरै रमाइला छन्। पर्यटकीय दृष्टिकोणले पनि धेरै राम्रा छन्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। अब त्यसमध्येको पनि यो एउटा बफर जोन बझाङ, आछाम, डोटी लगायतका जिल्लाहरूको यो एउटा मध्यम बफर जोन हो। यो चाहिँ अहिलेदेखि मात्रै नभएर धेरै वर्ष अगाडिदेखि अत्यन्तै एउटा चाहिँ मनोरम स्थलको रूपमा रहेको छ। यसमा म आएँ, मलाई धेरै रमाइलो लागेको छ।
हामी चाहिँ सुदुरपश्चिम विकास आयोगबाट आएका छौँ। यो समग्र सुदुरपश्चिमको विकासको क्रममा खाका कोर्ने क्रममा हामीले चाहिँ धार्मिक पर्यटन गर्ने क्षेत्रहरूको पनि अवलोकन, अध्ययन, छलफल गर्दै आउँदाखेरि यो क्षेत्रमा आइपुग्दा स्वर्गमै पुगे जस्तो, देवभूमिमै पुगे जस्तो अनुभव भयो। तर केही कुरा चाहिँ अलि सुधार गर्नु पक्ष पनि देखियो, किनभने मेला लाग्ने रहेछ एक दिन होइन, यो समय बर्सातको मौसम, अनि अलि अव्यवस्थित जस्तो लाग्यो। यसलाई अझै व्यवस्थित गरेर अझै यसलाई चाहिँ संसारसँग जोड्यो भने नेपाली आन्तरिक पर्यटन मात्रै होइन, विदेशबाट पनि धेरै आउँछन्, मैले त्यस्तो अनुभूति गरेँ।
सबै कुराको केन्द्र राजनीति नै हो। राजनीति यो देशमा स्थिरता नहुँदाखेरि यस्ता थुप्रै किसिमका सम्भावना बोकेका ठाउँहरू पनि पछाडि परिराखेका छन् र राज्यको तहबाट जुन बजेटिङ गर्ने सन्दर्भमा बेला बेला यसको बजेटिङ पनि भएको छ, त्यसलाई सदुपयोग गरेर जाने र मुख्य यी ठाउँहरूलाई तपाईँको एउटा प्रचार प्रसारमा ल्याएर यी ठाउँहरूलाई एउटा नयाँ पर्यटकहरूको केन्द्र बनाउने ठाउँमा चाहिँ चुकिराखेको छ। यसलाई एउटा नयाँ जागरण यहाँकै स्थानीय राजनीतिक दलहरू, मुख्य गरी 4 जिल्लाको राजनीतिक दलहरू केन्द्रित समग्र रूपमा सर्वपक्षीय रूपमा जुटेर तपाईँको यसको प्रचार प्रसार गर्ने र तपाईँको चाहिँ अन्य निजी क्षेत्र र सबै वैदेशिक पर्यटकहरूलाई पनि केन्द्रित गर्ने हो भने यसको सम्भावना चाहिँ निकै माथि हुन्छ र राजनीतिक दलले पनि यी कार्यहरू अगाडि बढाउनुपर्छ। अब मुख्य गरी सुदुरपश्चिममा विकास निर्माणको सन्दर्भमा, सुदूरपश्चिमका इच्छा सवालको सन्दर्भमा सबै राजनीतिक दलको एउटै केन्द्र बनेको पनि एउटा अभ्यास पनि भइ नै राखेको कुरा हो र यसको सरकारको तहबाट एउटा तपाईँको चाहिँ कमिटी बनेर त्यो बोर्ड बनिराखेको छ र यो बोर्डले तपाईँको चाहिँ एजेन्डालाई अगाडि बढाउने कुरा, यसका समृद्धिलाई अगाडि बढाउने कुरामा व्यवस्थित हुन नसक्नु नै यसको सबभन्दा ठुलो कमजोरी बनिराखेको छ। राज्यको तहबाट करोडौँ बजेट पनि आइराखेको हो। जतिखेर माओवादीको सरकार हुँदाखेरि पनि 10 करोडसम्म बजेट आइराखेको थियो। त्यसले एउटा सामान्य त भौतिक संरचनाहरू, बाटाघाटाहरू बनिराखेका छन्, तर यसलाई व्यवस्थित गर्नको लागि एउटा यसको मास्टर प्लान बनाएर र मुख्य गरी यसको तपाईँको चाहिँ चारवटै जिल्लाबाट ढोकाहरू खोलेर र यसको रोडको एक्सेस गरेर मात्र यो चाहिँ अगाडि बढ्न सक्छ र बाहिरी पर्यटनहरू पनि एउटा सुविधा र यहाँको प्रचार प्रसारलाई हामीले बनाउन सकेपछि मात्र अगाडि बढ्छ।
पहिलोचोटि आएको एकदम धेरै रमाइलो अनुभव गरिरहेको छु। हरेक मान्छेले सकेसम्म धेरै पटक नभए एकपटक आउनै पर्ने ठाउँ लागिरहेछ। अलिकता बाटोहरू निकै जोखिम छ, बाटोमा बसाइ त्यति व्यवस्थित हुन सकिरहेको छैन, मान्छेको फ्लो धेरै छ तर यहाँ अलिकता व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
खप्तड क्षेत्रमा लाग्ने मेलामा निजी क्षेत्रको सहभागिता हुन सकेको पाइएन। के कारणले सहभागिता हुन सकेन, यसबारेमा कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष शङ्कर बोगटी।
निश्चय पनि अब प्रत्येक वर्ष जस्तो यहाँ चाहिँ मेलाको आयोजना हुँदै आइरहेको छ।
निजी क्षेत्रले पनि विभिन्न टाइममा यही खप्तडकै लागि भनेर विशेष हामी कैलाली उद्योग वाणिज्य सङ्घबाट नै हामीले यहाँको फोटोहरू विभिन्न ठाउँमा प्रदर्शनी गऱ्यौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यसको प्रचार प्रसार गरेका छौँ। तर एउटा मेन कुरा के भयो भन्नुहुन्छ भने जुन चाहिँ पूर्वाधार सरकारले बनाइदिनु पर्ने हो त्यसको कमीले गर्दा निजी क्षेत्र अलिकति हिचकिएको छ। भोलिको दिनमा एउटा रोडको सामान्य सुविधा मात्रै हुने हो भने निजी क्षेत्र अझ पनि लाइन हामी उद्योग वाणिज्यसँग पनि छलफल हुन्छ विभिन्न टाइममा यो पर्यटन सम्बन्धी, र अझ पनि चाहिँ निजी क्षेत्रहरू यति लालच छन्, सरकारले एउटा नीति बनाइदियोस् र पूर्वाधार बनाइदियोस्, निजी क्षेत्र यहाँ आउन एकदमै तयार छ। होइन, निजी क्षेत्र सहभागी नभएको होइन, हामीले विभिन्न ठाउँबाट क्षेत्रबाट देख्यौँ चाहिँ निजी क्षेत्रले चाहिँ आफ्नो एउटा प्याकेजको रूपमा यहाँ उपस्थित जनाइराखेको रहेछ। हाम्रो भेटघाट पनि भयो विभिन्न चाहिँ समूहहरूसँग, विभिन्न टुरका प्याकेज दिने समूहहरूसँग पनि भेटघाट भयो। र एउटा कुरा के हो भने हामी पनि आउनुको मुख्य उद्देश्य के हो भने आखिर के रहेछ त यत्रो चाहिँ सम्भावना बोकेको ठाउँमा किन चाहिँ यो हुन सकिरहेको छैन भनेर अस्ति हामी झिरानामा पनि बस्यौँ, त्यहाँ पनि एउटा छलफल जस्तो चलायौँ, किन चाहिँ त्यहाँ चाहिँ अब यहाँभन्दा अगाडि रोडहरू अगाडि बढ्न सकेका छैन। त्यस्तै अस्ति हिजो मात्रै हामी कार्यकारी ज्यूसँग बस्यौँ र उहाँहरूसँग पनि एउटा उ गऱ्यौँ। अब यहाँ कुरा के आएर रहेछ भने पर्यावरणलाई असर पार्ने हुनाले चाहिँ यो रोडको ऊ चाहिँ होइन, हामी कमभन्दा कम पर्यावरणलाई उ गरेर चाहिँ अलिकति चाहिँ त्यसलाई चाहिँ कम गरेर चाहिँ एउटा रोड चाहिँ पुऱ्याउनु चाहिँ एकदमै जरुरी छ। रोड मात्रै पुग्ने हो भने यो स्वर्ग हो, स्वर्गको एउटा टुक्रा हो। यस्तो ठाउँ हामीले कुनै यो संसारभरि भेटाउँदैनौँ, यति राम्रो ठाउँ छ। र भोलिको दिनमा निजी क्षेत्र मैले भने लाइन लागेर बसेको छ, यहाँ चाहिँ यो पर्यटनका चाहिँ सम्भावनाहरू छन् र त्यति पूर्वाधार हुने हो भने निजी क्षेत्रको उपस्थिति एकदम हुन्छ यसमा।
खप्तड क्षेत्रमा 6 महिना चरीचरण गर्ने व्यवस्थाले यस क्षेत्रको सौन्दर्यता नाश हुँदै गइरहेको छ। यसबारेमा खप्तड पर्यटन विकास क्षेत्रका कार्यकारी निर्देशक यमराज कुँवर।
एउटा निकुञ्जको पाटो हो यो चाहिँ, यो संरक्षणको पाटो उहाँहरूको। तैपनि हामी के भन्छौँ भने यसको यहाँ चरन चरणको फाइदा पनि छ, बेफाइदा पनि छ। पहिला एक वर्ष चाहिँ रोक्का पनि गरे हो। त्यो बेला चाहिँ के भयो भने यहाँ विषहरूले गर्दा मान्छेलाई हिँड्न पनि हिँडडुल गर्न पनि अप्ठ्यारो भयो भन्ने कुरा पनि भयो। अनि हामीले चाहिँ अहिले के सोचेको छौँ भने अहिलेको जमानामा मान्छे काम विदेश जान थालेका छन्, काम गर्ने मान्छेहरू कोही पनि छैनन्। जुन पशुपालन गरिरहनु भएको छ उहाँहरूलाई पनि तपाईँहरू यहाँ ल्याउनु नल्याउनुहोस् भन्ने सक्ने अवस्था पनि छैन। किन केही विकल्प दिन सक्नु पर्यो। एक जति पहिला 400-500वटा खरघर हुन्थ्यो भने अहिले चाहिँ अब 200 जतिको हाराहारीमा झरेका छन्। यो घट्दो क्रममा छ पशुपालन, यहाँ ल्याउने क्रम पनि घट्दो क्रममा छ। अनि त्यो ती मान्छेहरूलाई पनि त्यो हामीले चाहिँ हतोत्साहित गर्नु चाहिँ हुँदैन। केही विकल्प या रोजगारीको विकल्प दिएर तपाईँहरू यसरी जानुहोस् भन्न चाहिँ सकिने हुन्छ। नभए चाहिँ तपाईँहरू यो यहाँको पर्यावरण नाश भयो भनेर त्यो चाहिँ उहाँले त्यसै हटाउँदाखेरि चाहिँ त्यो राम्रो हुँदैन।
खप्तड क्षेत्रको भ्रमणपछि फर्केर आएका समूहसँग नाटा सुदूरपश्चिम च्याप्टर र कैलाली उद्योग वाणिज्य सङ्घले स्वागत भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो।
सुदूरपश्चिमको चाहिँ सबभन्दा ठुलो च्याम्बर भनेको कैलाली च्याम्बर हो। आउनुहोस्, के गर्नुपर्छ हामी हातेमालो गर्न तयार छौँ र हामी चाहिँ तपाईँ आउनुहोस्, हामी तपाईँसँग सहकार्य गरेर चाहिँ कञ्चनपुर च्याम्बरसँग सहकार्य गरौँ, त्यसपछि चाहिँ सुदूरपश्चिमका 9वटै चाहिँ उद्योग वाणिज्य सङ्घहरूसँग चाहिँ सहकार्य गरौँ। सहकार्य गरेर चाहिँ हातेमालो गरेर जाउँ। पर्यटन क्षेत्रका लागि हामी के गर्न सक्छौँ त्यसका लागि कैलाली उद्योग वाणिज्य सङ्घ तयार छ। र हामी चाहिँ निकट भविष्यमा चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ खप्तड पुगिसकेपछि मैले देखेको सम्भावना भनेको सबभन्दा चाहिँ बढ्ता हामी चाहिँ इन्डियाको हाम्रो हरिद्वार सबभन्दा नजिक भएकोले हामी चाहिँ धार्मिक चाहिँ पर्यटकलाई चाहिँ त्यहाँ चाहिँ पुर्याउन सक्छौँ। किनभने त्यो चाहिँ ठाउँ चाहिँ पहिल्यैदेखि चाहिँ खप्तड स्वामीका कारण चाहिँ त्यो एकदम चर्चामा भएका कारण चाहिँ हामी चाहिँ त्यहाँ धार्मिक चाहिँ पर्यटकहरूलाई चाहिँ त्यहाँ पुर्याउन सक्छौँ।
आगामी दिनमा खप्तड क्षेत्रको विकासका लागि सरकार एवं सरोकारवाला सबैले पहल गर्नुपर्ने कुरामा सबैले जोड दिए। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त, आगामी साता मध्य सुदूरपश्चिमका विभिन्न व्यक्तित्वहरूसँग गरेको भलाकुसारी, त्यसै गरी यस क्षेत्रका विभिन्न डेउडा भाकाहरू लिएर यहाँहरूमा आज उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाचरी युनिटलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।
तिमी परेछौ बजवारी।